कुनै अप्सन नै छैन। हामी त्यो नगरिकन अगाडि बढ्नै सक्दैनौँ। ज्ञान विज्ञानका कुराहरू, नयाँ नयाँ प्रविधिका कुराहरू हामीले त्यसबाटै सिक्ने हो, इन्टरनेटबाटै डाउनलोड गर्ने हो, सिक्ने हो। तर त्यो प्रयोग गरिरहँदाखेरि त्यसबाट पर्न सक्ने नकारात्मक असरहरूको सन्दर्भमा समेत बालबालिकाहरू तपाईँहरू सबैजना र खास गरेर अभिभावकज्यूहरूले यसमा ध्यान पुर्याइदिनको लागि म आग्रह गर्दछु। यहाँहरू घरको अभिभावक मात्रै होइन, आफ्नो छोराछोरीको मात्रै अभिभावक होइन, यो विद्यालयमा पढ्ने कति हुनुहुन्छ, 800, 1000, 1000, 2000 कति हुनुहुन्छ, त्यो सबै बालबालिकाको अभिभावकहरू तपाईँहरू। त्यसतर्फ म विशेष आग्रह गर्न चाहन्छु। अदालतले सम्पादन गर्ने अघि थोरै छुटेका कुराहरू मैले राखेँ। अदालत एक्लैले कुनै पनि काम गर्न सक्दैन। सबैभन्दा पहिला अदालतमा आउने सेवाग्राहीहरूको सहयोग हामीलाई आवश्यक हुन्छ। अदालतले बोलाएको टाइममा उहाँहरू आइदिनुपर्छ। अरू स्टेक होल्डरहरू हुन्छन्, हाम्रा अरू सहयोगी निकायहरू हुन्छन्, जिल्ला प्रहरी कार्यालय हुन सक्ला, मालपोत कार्यालय, नापी लगायतका जिल्ला प्रशासन लगायतका कुराहरू हुन सक्ला, स्थानीय न्यायिक समिति हुन सक्ला या स्थानीय पालिकाहरू हुन सक्ला। उहाँहरूले अदालतलाई सहयोग गर्नु भएन भने अदालत एक्लैले समयमा न्याय सम्पादन गर्न सक्दैन। अघि तपाईँहरू यहाँ हेरिरहनु भएको थियो हाम्रो एउटा प्रेजेन्टेसनमा, एउटा मार्ग समूहको मुद्दा 6 महिनाभित्रमा फर्सट गर्ने, अर्को मार्ग समूहको मुद्दा 12 महिना र अर्को 18 महिनामा फर्सट गर्नुपर्ने हाम्रो बाध्यताहरू छन्। यहाँलाई लाग्न सक्ला किन 18 महिना, किन 12 महिना? सिडिओ कार्यालयमा नागरिकता लिन गयो भने त्यही दिन नागरिकता पाउँछु मैले, पासपोर्ट लिन गयो भने 2 दिन पछाडि पाउँछु, वडा कार्यालयमा गयो भने त्यही दिन सिफारिस पाउँछु। अदालतले किन यति लामो समय लाउने? कार्य प्रकृति फरक छ होला। जो उप तपाईँले मुद्दा गर्नुहुन्छ, दायर गर्नुहुन्छ अथवा जो उप अभियोग लागेर आउँछ उसलाई जानकारी नदिकन अदालतले निर्णय गर्न सक्दैन। प्रिन्सिपल अफ नेचुरल जस्टिस, सुनवाईको मौका नदिकन अदालतले निर्णय गर्दैन। हो, अहिले हाम्रो समस्या भनेको मैले अघि सहयोगको याचना यहाँहरूसँग किन गर्न खोजेको भने खास गरेर स्थानीय जनप्रतिनिधिज्यूहरू जो हुनुहुन्छ, अदालतबाट सम्पादन गर्नुपर्ने कामको सन्दर्भमा आएका म्याद तामेल गर्ने सन्दर्भमा उसलाई जानकारी दिने सन्दर्भमा यहाँहरूको सहयोग अपेक्षित छ। त्यो भएन भने हामी समयमा न्याय सम्पादन गर्न सक्दैनौँ। बालबालिकाको मुद्दाहरू 120 दिनभित्र फर्सट गर्नुपर्ने कानुन छ। यिनै विविध कारणले गर्दा धेरै भएका छन्, सबै नकारात्मक मात्रै कुरा छैनन्। हामी कहाँ अहिले 162 63 थान 1-2 वर्षभित्रको बालबालिका संलग्न भएको मुद्दाको लगतमा हामीले करिब 110 थान मुद्दाहरू फैसला गरिसकेका छौँ। 40-50वटा मुद्दाहरू बाँकी छन्। तिनीहरू पनि यिनै विविध कारणले रहेको अवस्थाहरू छन्। त्यसलाई हामी जति सक्दो छिटो फर्सट गर्ने अवस्थामा छौँ। अरू जिज्ञासाका कुराहरू आइसकेका छन्, मैले धेरै लामो कुराहरू यहाँ गरिनँ। अन्त्यमा यो अवसरको लागि खास गरेर हाम्रो नरेन्द्रजीले धेरै अगाडिदेखि प्रयास गर्नुभएको थियो। हामीले आफ्नै बाध्यताले गर्दा कतिपय अवस्थामा तयारी गरिसकेको कार्यक्रम पनि पोस्टपोन गर्नुपर्ने अवस्थामा पुगेका थियौँ। त्यसको लागि म माफी चाहन्छु। तथापि अन्त्यमा यहीँ आएर हामीले यो कार्यक्रम गर्न लेखेको रहेछ, जुरेको रहेछ भने यहीँ आएर गर्न पायौँ, खुसी व्यक्त गर्न चाहन्छु। यो संयोजनको लागि म नरेन्द्रजी लगायत उहाँको टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस विद्यालयका आदरणीय प्रधान अध्यापकज्यू लगायत यो विद्यालयको व्यवस्थापन समिति, सम्पूर्ण सर म्याडमहरू, मिसहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले हामीलाई यो अवसर दिनुभयो। हामीले अहिले आएर 1-2 घन्टा भनेका कुराहरूले यहाँले कति जान्नुभयो कति जान्नु भएन, एकै दिनमा जानिसक्ने विषय पनि छैनन्। र यहाँहरू चाहनुहुन्छ भने एउटा सर्टेन ग्रुप बनाएर 20 जना 30 जना 40 जनाको एउटा ग्रुप बनाएर अदालत अवलोकन गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई अदालतमा जहिले पनि स्वागत छ। हामी तपाईँहरूलाई चाहिँ अदालतमा भएका काम कारबाही इन the फिल्डमा त्यहाँको प्र्याक्टिकली तपाईँहरूलाई यो भनेको यो भनेर त्यो जानकारी गराउनेछौँ। यदि स्कुलले त्यो व्यवस्थापन गर्न सक्छ भने हामी त्यो तयारी छौँ। म त्यो अनुरोध गर्न चाहन्छु। र यो विद्यालयप्रति बाँके जिल्ला अदालत, उच्च अदालत तुलसीपुर नेपालगंज इजलास आभारी छ यो अवसर दिनुभयो। र हाम्रो सूचना, छोटो सूचनालाई आधार मानेर यहाँहरूको उपस्थिति रह्यो। जनप्रतिनिधिज्यूहरू, मेलमिलापकर्ताज्यूहरू, यहाँहरू सबैलाई म व्यक्तिगत तर्फबाट र बाँके जिल्ला अदालत परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा